सो गाइज, मेरो चाहिँ यहाँ बिहान बिहान दिमाग खराब भइसक्यो होइन। आमा यस्तो रिस उठेको थियो अब मेरो त्यो फर्स्ट प्यासेन्जरसँग होइन। मैले चाहिँ मनोमाइजूदेखि दिल्ली बजारको ट्रिप लिएको थिएँ। अनि त्यसपछि उहाँलाई मैले दिल्ली बजार पुग्ने पुग्ने बेला यस्तो ठ्याक्कै कहाँनिर हो भनेर यस्तो इनड्राइभ खोलेर हेर्दा त क्यान्सल। यस्तो रिस उठेको थियो, कसम यस्तो रिस उठेको थियो, के भन्नु। आमा क्यान्सल, राइड क्यान्सल गर्ने प्यासेन्जरदेखि मलाई यस्तो रिस उठ्छ कि के भन्नु भन। त्यसपछि मैले भनेँ कि अनि त्यसपछि राइड क्यान्सल किन गर्नुभयो भनेर, होइन अरे मलाई चाहिँ दिदीले बुक गरिदिनु भएको थियो, उहाँले क्यान्सल गरिदिनु भएको छ होला भन्छ। अब ल ठिकै छ नि त भनेर यहाँ भित्र फेरि रिसले आगो भएको छु होइन। त्यसपछि मैले चाहिँ अहिले चाहिँ त्यो हुन्छ नि जति धेरै सक्दो राइड गरिरहेको छु भने त्यसले गर्दा चाहिँ मैले त्यो गिभ अवे जित्ने चान्स धेरै हुन्छ भनेर म धेरै राइड गरिरहेको छु। तर कम्प्लिट गरिसकेको राइड क्यान्सल गरिदिएपछि रिस उठ्दैन होइन। अनि मान्छेहरू यहाँ हातमै मोबाइल ल्याउँछ, 1 मिनट डाउनलोड गर्न टाइम लाग्छ है इनड्राइभ, अनि नाम र नम्बर राख्नुपर्ने हुन्छ, त्यति नै गर्न सक्दैन यार, के भन्नु, टाउको दुखेर ल्याङ भइसक्यो। अनि यो कुरामा अर्को मैले टपिक्स पनि जोडिदिन्छु है, किनभने यो चाहिँ प्यासेन्जरहरूको लागि एकदम इम्पोर्टेन्ट कुरा हो। अब यदि हजुरहरू जोसुकै प्यासेन्जरले है कसैले बुक गरिदिएर आफ्नो दिदी आफन्तले बुक गरेर त्यसरी राइडमा जानुहुन्छ भने हजुरहरूको कुनै बेला एक्सिडेन्ट भयो भने होइन, हजुरहरूले चाहिँ त्यो एक्सिडेन्टको इन्सुरेन्स क्लेम गर्न पाउनुहुन्न। त्यो कुरा चाहिँ क्लियरली छ है। हजुरहरूले अब एक्सिडेन्टमा परेर इन्सुरेन्स क्लेम गर्नलाई हजुरहरूले आफ्नै नामदेखि त्यो इनड्राइभ बुक गरेर आफैले नै राइड गरेको हुनुपर्छ है। त्यो कुरा चाहिँ एकदम ख्याल गर्नुहोला। फेरि।